Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई प्राथमिकताका साथ उठाउने यो कार्यक्रम हरेक दिन ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै नेपाल रेड क्रसको बनेपामा सम्पन्न भएको केन्द्रीय सभाको प्रथम साधारण सभा र अर्थतन्त्रमा विशेष योगदान पुर्याउने गृह श्रमिकले पछिल्लो समय भोग्नु परेका समस्या र राज्यले गर्नुपर्ने प्रयत्नका विषयमा तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
अटिजम केयर नेपाल सोसाइटीको 12औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन सम्पन्न भएको छ। ललितपुरमा भएको साधारण सभा उद्घाटन गर्दै ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्यालले अटिजम भएका बालबालिकाको हक अधिकार स्थापित गर्न महानगरपालिका सधैँ तयार रहेको बताउनुभयो।
अब ललितपुर महानगरपालिकाले के कार्य गर्दाखेरि यो संस्थालाई सस्टेनेबिलिटी बनाउनको लागि मद्दत पुग्छ, त्यो काम गर्न चाहिँ म तपाईँहरू सँगसँगै हातेमालो गर्न चाहन्छु। मैले यिनै कुराहरू राखेँ। अब के गर्दाखेरि यो संस्थाको मात्र होइन, यस्ता बालबालिकाहरूको भविष्यलाई सुनिश्चित गर्न सकिन्छ कि हामीले के गर्दाखेरि यो संस्थालाई दिगो बनाउने एउटातर्फ छ भने बालबालिकालाई सस्टेनेबिलिटी बनाएर उनीहरूलाई आफूले म केही गर्न सक्छु भन्ने क्षमता बिल्डअप गर्नको लागि के गर्नुपर्छ अब ललितपुर महानगरपालिकाले? यो दुईटा कुरा यहाँहरूले मलाई दिनुभयो भने मैले अब आगामी दिनमा बजेट बनाउँदा बालबालिकाहरूलाई अब सस्टेनेबल बनाउन र उनीहरू आफ्नो काम आफै गर्न सक्ने क्षमतावान बालबालिका बनाउन के के गर्नुपर्छ, म त्यसको लागि बजेट विनियोजन गर्न तत्पर छु। मैले यहाँहरूसँग प्रतिबद्धता पनि गरेको।
छैठौं अधिवेशनले सोसाइटीको अध्यक्षमा पुनः डाक्टर सुनिता मलेकु अमात्यको नेतृत्वमा 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। साधारण सभाले संस्थाको 2 वर्षे कार्यकालका लागि समितिको उपाध्यक्षमा श्याम भण्डारी, सचिवमा नीलम गौतम, कोषाध्यक्षमा कल्पना बराल र सदस्यहरूमा अञ्जना महरा, विधान श्रेष्ठ र कृतिका लम्साललाई निर्वाचित गरेको हो। स्थापना कालमा सानो कोठाबाट आफ्ना कार्यक्रम सञ्चालन गरेको संस्थाले हाल अटिजमका बारेमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुको साथै अटिजम भएका बालबालिकाहरूका सवाल सरकारसम्म पुर्याउन सफल भएको नवनिर्वाचित अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्यले बताउनुभयो।
आजभन्दा 12 वर्ष अगाडि नेपालको परिप्रेक्ष्यमा यो शब्द नै धेरै नौलो थियो, होइन? यसको चिनारी थिएन, पहिचान थिएन, सबैले सुस्त मनस्थिति भन्ने गर्थ्यो भने आज अटिजमले एउटा छुट्टै पहिचान पाएको छ। र यो जुन हाम्रो सरकारको राष्ट्रिय अपाङ्ग ऐनमा चाहिँ अटिजम एउटा छुट्टै क्याटेगोरीको रूपमा चाहिँ एउटा चिनिएको छ। यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार हरेक 59 जना जन्मेका बालबालिकाहरूमध्ये एकजनालाई अटिजमको अवस्थाले ग्रसित बनाएको छ।
प्रथम दक्षिण एसिया अन्डर 16 नेटबल प्रतियोगिताको उपाधि श्रीलङ्काले जितेको छ। दक्षिण एसियामा नै पहिलो पटक आयोजना भएको उक्त प्रतियोगितामा दोस्रो माल्दिभ्स भएको थियो। लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा कार्तिक 1 गतेदेखि सञ्चालन भएको प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनारले गर्नुभएको थियो। प्रतियोगितामा विजयी हुने टिमलाई प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले ट्रफी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। पछिल्लो समय निकै लोकप्रिय हुँदै गएको नेटबल खेल नेपालका 22 जिल्लामा विस्तार भएको छ भने देशभरका 40 भन्दा बढी विद्यालयहरूले यस खेललाई विद्यालय स्तरमा समेत समावेश गरेको सङ्घका अध्यक्ष मोहन कुमार बस्नेतले जानकारी दिनुभयो।
यो गेम चाहिँ नि तपाईँको यो विशेष गरेर यो बास्केटबल जस्तै हो नेटबल चाहिँ नि। यो तपाईँको यो अस्ट्रेलियाको राष्ट्रिय खेल हो। यो चाहिँ नि तपाईँको नेपालमा चाहिँ नि तपाईँको खेलकुद परिषद अन्तर्गत 12 वर्ष पहिला नै तपाईँको यो दर्ता भएर चाहिँ नि त्यसै बसिरहेको थियो। यो हामीले 6 महिना अगाडि चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई र खेलकुद परिषदले चाहिँ नि हामीलाई जिम्मा दिएपछि पहिलो तपाईँको चाहिँ नि यो साउथ एसियन गेम गर्ने चाहिँ नि मौका हामीलाई मिल्यो।
प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र माल्दिभ्सले सहभागिता जनाएका थिए। राष्ट्रिय खेलकुद परिषदमा 112औं सङ्घका रूपमा 2011मा नेटबल सङ्घको दर्ता भएको थियो।
डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले दीपावली, नेपाल सम्बत र छठ पर्व 2076 को अवसरमा शुभकामना आदान प्रदान तथा वर्तमान सन्दर्भमा डिनको भूमिका विषयक प्रवचन गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रममा सहभागीहरूले इन्जिनियरिङ सेवामा कार्यरत प्राविधिकहरूले खेलेको भूमिका र डिनले आगामी दिनमा चाल्नुपर्ने कदमका विषयमा चर्चा गरेका थिए। गोष्ठीमा बोल्दै डिनका अध्यक्ष कामेश्वर सिंहले सङ्घीयतापछि त झन राष्ट्रको दिगो विकास तथा गुणस्तरीय विकास निर्माणका लागि डिप्लोमा इन्जिनियर्सहरूको भूमिका बढेको उल्लेख गर्नुभयो।
अहिले डिनको एक्टिभिटी जुन आफ्ना छन् भूमिकाहरू देशको लागि मात्रै नभइकन यो संस्थाको लागि पनि निकै के अरे चुनौतीपूर्ण ठाउँमा छौँ। भर्खर सङ्घीयता लागू भएपछि हामीलाई जुन एउटा पोस्टिङदेखि लिएर सारा साथीहरू जुन जिल्ला जिल्लामा गए उहाँहरूको लागि एउटा समस्या र अहिले पनि राज्यलाई पनि हामीले दिन खोजेको सेवाहरूमा निकै चुनौतीहरू छन्। त्यसका लागि चाहिँ हामीले यो विषयमा पनि केही उठानहरू हुन्छ।
कार्यक्रममा सहभागी सबैले दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा एक आपसमा शुभकामना आदान प्रदान गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँगै सञ्चारकर्मीको पनि उपस्थिति रहेको थियो।
सिटी एक्सप्रेस मनी ट्रान्सफर र एनएस क्यास पोइन्ट लुलु एक्सचेन्ज मलेसियाको संयुक्त पहलमा अगस्त 10 देखि सुरु भएको स्क्रैच एन्ड विन प्रमोसन अन्तर्गत नरेश थकुल्लाले 32 इन्चको टिभी उपहार जित्नु भएको छ। उपहारहरू जित्नका लागि एनएस क्यास पोइन्टको शाखा मार्फत सिटी एक्सप्रेसमा रकम पठाउनु पर्ने हुन्छ। पैसा पठाए बापत कुपन प्रदान गरिँदै आएको छ।
दर्शकवृन्द, रेड क्रसप्रति धेरैको आशा र अपेक्षा हुनु स्वाभाविकै हो। त्यो आशा अपेक्षा पूरा गर्न रेड क्रसको वर्तमान नेतृत्व निरन्तर लागिरहेकै थियो। यो भनिरहँदा नेपाल रेड क्रस सोसाइटीले 56 वर्ष यात्रामा यस वर्ष निकै उतार चढाव भोग्यो। सरकारले रेड क्रसको वैधानिकताका विषयमा प्रश्न उठायो र पनि रेड क्रस आफ्नै लय र गतिमा काम गर्दै अघि बढ्यो। अन्तत धमेलिएको रेड क्रसको छविलाई वर्तमान नेतृत्वले पुनः पहिलेकै अवस्थामा ल्याई केन्द्रीय सभाको प्रथम साधारण सभा पनि सफलताका साथ सम्पन्न गरेको छ। हेरौँ यो रिपोर्ट।
कोही हामी बुझेर नबुझेर हामी भित्र हामी बाहिर अथवा अफिस संस्था छोडेर जाने मान्छेहरूका आफ्नो केही आग्रह दुराग्रह केही भेस्टेड इन्ट्रेस्टले गर्दा संस्थालाई जहाँ जसरी पुर्याइयो, अब हामीले त्यो गतिमा त्यो उच्चमा लान एकचोटि फेरि कठोर प्रतिज्ञा गर्ने बेला आएको छ, कठोर निर्णय गर्ने बेला आएको छ। फेरि एकताबद्ध भएर मान्छेले जानेर नजानेर कसैले कमी कमजोरी गल्ती गर्यो भने त्यही गल्तीको पछाडि लखेटिरहने भन्दा पनि हाम्रै साथीहरू हुन्, फेरि नयाँ ढङ्गले रेड क्रसलाई अगाडि लिएर जानुपर्छ भन्नेमा सहकार्य गरेर अगाडि हातमाला गरेर अगाडि आउँछन् भने अब हामीले विगतको निको भएको घाउको पाप्रालाई उक्क्याएर फेरि मलमपट्टि गर्ने अवस्थातिर जानु हुँदैन। अब हामीले चाहिँ मिलेर फेरि अगाडि लानुपर्छ। यो अहिलेको वर्तमान तत्काल आवश्यकता चुनौती हो। यो चुनौतीलाई निर्वाह गर्नका निम्ति एकता भएपछि मात्रै सम्भव हुन्छ। हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न सकेनौँ भने भोलि पनि निर्वाचनमाथि फेरि प्रश्न उठ्न सक्छ। कानुन त हामीलाई पूर्ण रूपले नै नेपाल सरकार र हाम्रो बिचको जुन कानुनी प्रश्न उठेको अवस्थामा सम्मानित अदालतमा हामीले आफ्ना कुराहरू राखिसकेपछि अदालतले न्यायिक रूपले कानुन सम्मत ढङ्गले नेपालको सोसाइटी जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने संस्थाको पक्षमा निर्णय भएको छ। कानुनले हामीले अवरोध गर्न सक्दैन।
तर अधिवेशन गर्नका निमित्त वातावरणले अवरोध गर्न सक्छ। त्यो वातावरण बनाउनका निमित्त हामी सबै एक हुनुपर्छ। हामी सबैले महाधिवेशनबाट नयाँ नेतृत्वको चयनपछि संस्थालाई क्रियाशील गराउने, गतिशील बनाउने, संस्थालाई नयाँ उचाइमा लानका निमित्त, अझ राम्रो बनाउनका निमित्त हामी प्रयत्न गर्नुपर्छ। मलाई त रेड क्रसभित्र को कुन पक्ष भन्ने मैले देखेको छैन। रेड क्रसभित्र एउटै पक्ष छ, त्यो पक्ष भनेको मानवीय पक्ष हो। त्यो पक्ष भनेको सेवा गर्ने समूहहरूको पक्ष हो। सेवा गर्ने समूहहरू, मानवीय विचार भएका साथीहरू एकता हुन्। यहाँ अरू कुनै दल, कुनै विचार, कुनै वर्ग वा यीभित्र कुनै सन्तुष्ट असन्तुष्ट, हिजो चाहिँ चुनाव हुनुपर्छ भन्ने, चुनाव हुनुहुँदैन भन्ने बिचका कुराको पनि आफ्ना आफ्ना बुझाइ, आफ्ना आफ्ना अभियानमा लाग्ने तौर तरिका, आफ्ना आफ्ना केही उद्देश्यले प्रभावित पार्यो होला। अब त्यो कुरालाई छातीमा हात राखेर आत्मसात गरेर विशुद्ध रेड क्रसको मान्छे हो, मैले यो रेड क्रसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्ने हरेक साथी इमान्दार भएर सोचौँ र कसैले पनि चाहे केन्द्रमा बस्ने मान्छे होस् चाहे तल बस्ने मान्छे होस्, कुनै किसिमको दूरी नराखिकन, कुनै किसिमको वर्ग विभाजनको कुरा नगरिकन, कुनै किसिमको आरोप प्रत्यारोपको कुरा नगरिकन अब हामीलाई संस्थालाई नयाँ ढङ्गले अगाडि लानुपर्ने वर्तमान चुनौती छ। र रेड क्रसलाई हिजोको अवस्थामा रेड क्रस नेपाल रेड क्रसमा काम गर्ने साथीहरू भनेर भन्दा जुन गौरव प्राप्त छ बाहिर, त्यो गौरवशाली संस्था बनाउनका निमित्त यहाँहरूलाई एकचोटि फेरि आह्वान गर्दछु।
पछिल्लो समय विवादै विवादमा घेरिएको नेपाल रेड क्रसलाई एकजुट बनाउनका लागि अध्यक्ष सञ्जीव थापाको यो सन्देश महत्त्वपूर्ण छ। रेड क्रसभित्र दलगत राजनीतिकरण देखियो भनेर जानकारहरूले भनिरहँदा यो कत्तिको सत्य हो, मानवीय सेवामा लागेका रेड क्रस कर्मीहरू आफैले बुझ्नु जरुरी छ। नेपाल सरकार आफैले जेनेभा महासभा मार्फत ल्याएको रेड क्रसको वैधानिकतामाथि फेरि आफैले प्रश्न उठाउनु र रेड क्रसलाई अन्य संस्था जसरी हेरिनु कत्तिको उचित हो, यो सरकार आफैले सोच्नुपर्ने विषय भएको छ। अहिले रेड क्रसभित्र देखिएको यो विवाद त्यतिखेर सतहमा आयो जब केन्द्रीय तहको नेतृत्व चयन र वार्षिक कार्यक्रमहरू तय गर्न वैशाख 23 गते धरानमा तय भएको महाधिवेशन जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनबाट स्थगित भयो। फेरि साउन 28 गते पनि यही सिलसिला दोहोरिँदै वार्षिक साधारण सभा पनि स्थगन हुन पुग्यो। तर भदौ 24 गते सम्मानित सर्वोच्च अदालतले नेपाल रेडक्रसको पक्षमा फैसला गरेपछि नेपाल रेडक्रस सोसाइटीले रोकिँदै आएको वार्षिक साधारण सभा बनेपामा सम्पन्न गर्न सफल भयो। परेको बखत सरकार र आम नेपालीलाई सहयोग गर्न सरकारको सहयोगी संस्थाको रूपमा आफूलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि यो साधारण सभा एक महत्त्वपूर्ण खुड्किलो साबित भएको नेपाल रेडक्रसका उपमहामन्त्री हरि न्यौपाने बताउनुहुन्छ।
परेको बेलामा नेपाल सरकारको विशेष गरेर मानवीय सेवाका क्षेत्रमा अक्जुलरी टु the government, सरकारको सहयोगी संस्थाको रूपमा मानवीय सेवा कार्यमा संलग्न हुने यो संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि सबैसँग सकारात्मक सद्भाव राखेर अगाडि बढ्ने एउटा महाअभियान अन्तर्गतको एउटा यो खुड्किला नै हो यो साधारण सभा।
रेडक्रस र सरकार दुवै पक्षले पछिल्लो समय नेपालमा रेडक्रस कानुनको महसुस गरिरहेको सन्दर्भमा यसको लागि नेपाल रेडक्रस सोसाइटी प्रयत्नशील छ र रेडक्रसलाई कुनै गैर सरकारी संस्था नभई सेवामूलक भावनाले सञ्चालित संस्थाको रूपमा सरकारले पनि हेर्नु उत्तिकै जरुरी छ।
हाम्रो यो लिगल स्ट्याटस, संस्थाको लिगल स्ट्याटस, यसको लिगल स्ट्याटस पनि अन्डरस्ट्यान्डिङबाट त राम्रै नै थियो, तर अब यो डिफाइन्ड लिगल स्ट्याटस हुनुपर्ने भएको हुनाले रेड क्रस लको आवश्यकता छ भन्ने कुरा गभर्मेन्टले पनि महसुस गरेको र हाम्रो पनि भएको हुनाले हामीले अन्तर्राष्ट्रिय चाहिँ कमेन्टहरू पनि लिइसक्यौँ, फेडरेसन स्ट्याटस। अब गभर्मेन्टलाई चाहिँ हाम्रो प्रस्तावित ल चाहिँ गभर्मेन्टलाई अब प्रस्तुत गर्दैछौँ आज 1-2 दिनमै।
एकापसमा रहेको असहमतिले गर्दा पछिल्लो समय नेपाल रेडक्रस सोसाइटीप्रति सहयोगी राष्ट्रहरूले हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। यो सन्दर्भमा सहयोगी संस्थाको रूपमा आफूलाई परिचित गराएको रेडक्रसले राजनीतिकरणभन्दा बाहिर आएर यसको अस्तित्व जगाउनु पर्ने आम रेडक्रस कर्मीहरूको धारणा रहेको छ।
महाधिवेशन स्थगित भयो, साधारण सभा स्थगित भयो, यो नहुनुपर्ने थियो, बडा दुर्भाग्य भयो। अब विदेशी संस्थाहरूले हेर्ने एउटा जो पाटो पनि चाहिँ विदेशी संस्थाहरूले अलिकति चाहिँ अर्कै भिन्न नजरले हेरे जस्तो मलाई लागेको छ। त्यसै कारणले गर्दा अब यो सबै विदेशी संस्थाहरूबाट चलेको यो रेड क्रस हामी राजनीति गरेर चाहिँ राजनीतिक उसमा चाहिँ लाग्यौँ भने त अनि हाम्रो रेड क्रस त डुब्छ, हाम्रो रेड क्रस त। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ सबै रेड क्रस कर्मीहरू एक आपसमा मिलेर गएर यो अब सेवा नै धर्म हो भन्नु यसको मुख्य उद्देश्य हो र यसमा हामीले सेवा गर्नुतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
रेड क्रसमा मतभेद नै नभएको भने होइन, तर नेतृत्ववर्गको मतभेदका कारण सेवाग्राहीहरू सेवाबाट वञ्चित हुन नहुने र पछिल्लो समय देखिएका कमी कमजोरीबाट समेत सिक लिँदै अघि बढ्नुपर्ने नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वा बताउनुहुन्छ।
मिसअन्डरस्ट्यान्डिङहरू छैन भन्न त मिलेन, किनभने यो धेरै चाहिँ मिडियामा पनि धेरै कुराहरू आइरहेछ र इन्डिभिजुअल अहिलेको चाहिँ मिडियाको चाहिँ हरेक पकेट पकेट मिडिया भएको बेलामा यो चाहिँ यसको सन्तुलन गर्न चाहिँ अब तपाईँ हामी सबैले चाहिँ सिक्नु पनि पर्छ र यो कुरा चाहिँ समाधान हुनुपर्छ। किनभने मुख्य कुरा चाहिँ व्यक्तिहरूको कुरा होइन, जो जुन बेनिफिसियरी छ नि, जो चाहिँ भिक्टिम्सहरू छ, त्यसले सेवा पाउनमा निरन्तरता हुनुपर्छ। त्यो नेतृत्वको चाहिँ बखराले त्यो सेवाग्राहीले सेवा प्राप्त नगर्ने अवस्था चाहिँ आउन दिनु हुँदैन भन्ने सबैको महसुस छ।
साधारण सभामा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाक्वा तथा उपकोषाध्यक्ष कमला गिरीले वार्षिक प्रतिवेदनसँगै भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। साथै केन्द्रीय लेखा समितिका सभापति नागेन्द्र प्रसाद चौधरीले समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले प्रतिवेदनहरू पूर्ण रूपले पारित गर्दै आगामी आर्थिक वर्षका लागि 3 अरब 83 करोडको बजेट समेत पारित गरेको छ।
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी कुरा गर्दैछौँ विकासका विषयमा। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा अर्थतन्त्रमा विशेष योगदान पुर्याउने गृह श्रमिकले पछिल्लो समय भोग्नु परेका समस्या र राज्यले गर्नुपर्ने प्रयत्नका विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, गृह श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि उनीहरूको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पर्याप्त छलफल पनि गरेको पाइँदैन, जसका कारण धेरैजसो गृह श्रमिकहरूले आफूले गरेको श्रमको उचित मूल्य समेत पाएका छैनन्।
अनौपचारिक क्षेत्रमा कार्यरत गृह श्रमिकहरूले गर्ने काम मर्यादित र निश्चित छैन। उचित ज्याला, उपयुक्त कार्य वातावरण, संरक्षणको अभाव छ। कार्यस्थलमा समेत श्रमिकहरू हिंसा, दुर्व्यवहार र विभेद खेप्न बाध्य छन्। अनौपचारिक क्षेत्रमा महिला श्रमिकको संख्या निकै ठूलो छ। ती श्रमिकले श्रमको पहिचान, सम्मान र सुरक्षाको अनुभूति गर्न पाएका छैनन्। सरकारले श्रमिकको हितमा हुने गरी न्यूनतम पारिश्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता योजना र कार्यक्रम ल्याए पनि अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा यी योजना कार्यान्वयन हुने आधार तयार हुन सकेको छैन। अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकहरूलाई सरकार, समाज र रोजगारदाताले हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदा समस्यै समस्या झेल्नु परेको छ, जसका कारण पनि कार्यस्थलमा महिला श्रमिकहरू हतोत्साहन, हिंसा र भेदभाव खेप्न बाध्य छन्।
अनौपचारिक क्षेत्रमा छुने भनेर त भन्यो सामाजिक सुरक्षामा, तर अहिलेसम्म चाहिँ छोएको छैन। एउटा त्यो छ भने समस्या अर्को छ के छ भन्दाखेरि हामी अनौपचारिक क्षेत्रमा लागेको गृह श्रमिकको पहिचानै छैन। पहिचान नभएको कारणले गर्दाखेरि हाम्रो कसरी अगाडि बढ्ने भन्ने हामीलाई चाहिँ अलि अप्ठ्यारो परिरहेछ।
गृहिणी महिलाहरूले घरको चुलो चौकाको काम सके दुई चार पैसा आर्जन गर्न केही न केही काम गर्ने गर्दछन्। तर सरकारले यस्ता गृह श्रमिकहरूको पहिचान गर्न नसक्दा एकातिर गृह श्रमिकहरूले बजार र सुरक्षाको प्रत्याभूति गर्न पाएका छैनन् भने अर्कोतर्फ सरकारले अनौपचारिक क्षेत्रको योगदानलाई देशको अर्थतन्त्रमा समावेश गर्न सकिरहेको छैन।
आफै अब सामान उत्पादन गरिरहेको सामान त गर्न चाहिँ सकिन्छ, बजार पाएको छैन। बजार एकदम बजारको अभाव छ। हामीले बजार आफै गाउँघरमा अलिअलि बेचेर चाहिँ हुँदैन होइन। व्यवसाय अलिक ठुलो बढाउनको लागि त बजार पाउनु पर्ने हुन्छ। मलाई चाहिँ बजारको समस्या छ ठुलो, सबैभन्दा ठुलो चाहिँ एकदम परेको समस्या।
नेपालभर रहेका गृह श्रमिकहरूको हक अधिकारका लागि विगत लामो समयदेखि काम गर्दै आएको संस्था होमनेट नेपाल लगायतले विभिन्न कार्यक्रमको आयोजना गर्दै अक्टोबर 20 को दिनलाई गृह श्रमिक दिवसको रूपमा मनाउने गरेका छन्। दिवस मनाउन सहभागी भएका गृह श्रमिक महिलाहरूले आफूले गर्ने काम सम्मानित नभएको गुनासो गरिरहँदा पछिल्लो समय यस क्षेत्रमा कार्यरत महिलाका मुद्दा सम्बोधन गर्न सरकारले चासो देखाएको भन्दै यस क्षेत्रमा कार्यरत अभियन्ताहरू पनि अझ सशक्त रूपमा अघि बढेका छन्।
केही गरेको छ। अब जस्तै अहिले चाहिँ नयाँ श्रम ऐन आएको छ। नयाँ श्रम ऐनमा चाहिँ उहाँहरूका केही सवालहरू सम्बोधन भएका छन्। त्यसै गरी चाहिँ सामाजिक सुरक्षा अहिले ऐन आएको छ, सामाजिक सुरक्षा कोषका कार्यक्रमहरू आएको छ। त्यसले अब अहिले तत्काल नभए पनि भविष्यमा छिटै उहाँहरूका चाहिँ समस्याहरू, उहाँहरूको चाहिँ सुरक्षाका कुराहरूमा चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अब भोलिका दिनमा हामी यसमा अझ अगाडि बढ्ने, अझ यो सवाललाई अझ बढी चर्को रूपमा उठाउने हाम्रो अभियान छ।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि सरकारले ती श्रमिकको पहिचान भने गर्न सकेको छैन। नेपालमा हाल अनौपचारिक क्षेत्र र त्यसमा पनि गृह श्रमिकहरू कति छन् भन्ने यकिन तथ्याङ्क नै छैन, जसले गर्दा रणनीतिक योजना र कार्यक्रम ल्याउन सम्भव नभएको देखिन्छ। राष्ट्रिय जनगणना 2078 र यसको नमुना जनगणना माघदेखि सुरु हुन गइरहेको सन्दर्भमा सरकारले गृह श्रमिकहरूको गणना गर्न प्रश्न तयार गरिसकेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ।
अब राष्ट्रिय जनगणना 2078 हामी तयारी गर्दैछौँ, यो सिलसिलामा छौँ। यो मासिक काम हो, हरेक घर दैलोमा पुग्ने, हरेक घर घरमा हामी पुग्छौँ र हरेक व्यक्ति व्यक्तिको जनगणनामा हामी इन्फर्मेसन लिन्छौँ भने किन इन्फर्मल सेक्टरको चाहिँ स्पष्ट र रिलायबिलिटी कायम हुने गरी तथ्याङ्क सङ्कलन नगर्ने भन्ने हिसाबले अलिक फरक ढङ्गले हामीले त्यसलाई लिएका छौँ र एउटा प्रश्न चाहिँ राखेका छौँ।
गृह श्रमिकहरूको बजारसम्मको पहुँच नभएका कारण उत्पादित वस्तुहरू न्यून मूल्यमा व्यापारीहरूलाई बिक्री गर्नुपर्ने बाध्यता छ। यो अवस्थामा गृह श्रमिकका अधिकारलाई स्थापित गर्न र सबैलाई सङ्गठित गरी बुलन्द आवाज मार्फत न्यूनतम पारिश्रमिकदेखि अन्य समस्याहरू समेत सरकार समक्ष पुर्याउन यस क्षेत्रमा कार्यरत सङ्घ संस्था लागि परेका छन्।
गृह श्रमिकको कुरा गर्दाखेरि हेर्नुहोस्, यो बडा जटिल छ, महत्त्वपूर्ण काम हो। तर महत्त्वपूर्ण काम भए पनि यसलाई कामको रूपमा हामीले लिन सकिरहेका छैनौँ। अब यसमा तैपनि यद्यपि अहिलेको श्रम ऐन 2074 ले गृह श्रमिकको निम्ति भनेर छुट्टै व्यवस्था पनि गरेको छ र त्यसले पनि अरू श्रमिक सरह हक अधिकार पाउनुपर्छ र बिदा सुविधाको उपयोग गर्नु पाउनुपर्छ, चाडपर्वमा उसले पनि मनाउनु पाउनुपर्छ भनेर स्पेसल क्लजै राखेको छ। त्यो भनेको महत्त्वपूर्ण पाटो हो। उनीहरूको हकहितको निम्ति भनेको पहिलो कुरो त उनीहरूलाई सङ्गठनभित्रै ल्याउनुपर्छ। सङ्गठनभित्र ल्याइसकेपछि, सङ्गठित गरिसकेपछि त्यसको आवाज बलियो हुन्छ। त्यो आवाज बलियो बनाउने काममा र उनीहरूलाई हक अधिकार सुनिश्चित गर्ने काममा हामी लाग्छौँ र त्यसमा विशेष गरी न्यूनतम ज्याला दिलाउने अनि उनीहरूका मुद्दाहरूको सुनवाई गर्ने र उनीहरूका समस्याहरू समाधान गर्ने काममै हामी अगाडि बढ्छौँ।
गृह श्रमिकहरूको हक अधिकारका लागि सन् 2000मा सार्क राष्ट्रका सरकार, ट्रेड युनियन तथा गैर सरकारी संस्थाहरूको भेला काठमाडौँमा भएको थियो। त्यसै भेलाले अक्टोबर 20 का दिन काठमाडौँ घोषणापत्र समेत जारी गरेको थियो र त्यसै दिनलाई आधार मानेर हरेक वर्ष अक्टोबर 20 का दिनलाई गृह श्रमिक दिवसको रूपमा मनाइँदै आइएको छ।
दर्शकवृन्द, हामीले आज डेभलपमेन्ट फोरममा उठान गरेका विषयवस्तु कस्तो लाग्यो? प्रतिक्रिया जनाउनुहोला। त्यो हाम्रा लागि मार्गनिर्देश हुनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि फेरि हामी नयाँ विषयको गहन प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।